व्यक्तित्वहरूले जसले विरोध गरिरहेको छ उनीहरूले त एसआरको फर्म भर्यो होला होइन र, उनीहरूको त डकुमेन्ट ठिक गर्यो होला। अब गरिसकेर अनि जनतालाई चाहिँ भ्रमित पार्ने किसिमको बयानबाजी, डल्लै मसिनेरी हुँदा त सबै झन् क्लियर तरिकाले उहाँहरूले गर्नुपर्ने, अझै उल्टा उहाँहरूले काम नगरेर के गरिरहेका छन् भन्दाखेरि खालि विरोध गर्ने, व्यवस्थित ढङ्गले पनि चलाउन नसक्ने यी व्यवस्थाका कुर्सीमा बस्नेहरूले यति पनि जान्दैनन्। 12वटामा 10वटा चाहिँ काङ्ग्रेस सरकार भएको बेलामा एसआर भएको रहेछ, भाजपा सरकार हुँदा दुईटा मात्रै भइरहेछ। यति धेरै मन्त्रीहरू जेलमा होइन र, शारदा काण्डदेखिको लिएर हेर्नु शिक्षा घोटालासम्म, अहिले त कोइलाको पनि आइरहेको छ। माकपाको सरकार हुँदा ऋण थियो, त्यसलाई त अझै पूर्ति गरेर ग्रोथ डेभलपमेन्ट गरेर इकोनोमिक ग्रोथ बढाउनु पर्ने बेलामा त अझै बेसी बाँकी पो गरिरहेको छ। अझै पुग्ने 7.72 लाख करोड भने यहाँ हो, अनि अन्य स्टेटमा यति डरलाग्दो समस्या छैन त यहीँ मात्रै समस्या हुनु र यहाँनिर चाहिँ जति सक्दो 26को भोटलाई केन्द्र गरेर खालि त्यो प्रकारको प्रोपोगान्डा गर्नु, यो चाहिँ विपक्षीको अहिले के भइसक्यो, मैले अघि पनि भने यो ट्रेन्डै भइसकेको छ। योपालि बङ्गालमा भाजपाकै सरकार हुनेछ। हेर्नुहोस्, दार्जिलिङमा चाहिँ अहिले के भइरहेछ, दार्जिलिङमा के बङ्गालमै खालि विरोध गर्ने, जे पनि भयो भने विरोध गर्नुपर्छ भन्ने फैलिरहेको छ होइन। विरोध गरेन भने उनीहरूको के अरे खाएकै नपच्ने खालको त्यो एउटा ट्रेन्ड चलिरहेको छ। र यसमाथि चाहिँ यति डरलाग्दो यत्रो प्रकारले विरोध गर्नुपर्छ भन्ने थिएन, किनभने एसआइआर भनेको भारतीय जनता पार्टीले लगाएको होइन, एसआइआर भनेको त्यो इलेक्सन कमिसन अफ इन्डियाले गरेको होइन। अब यो विषय लिएर आफूहरू चाहिँ ठिकसँगले गर्ने, अब जो मान्छेहरूले विरोध गरिरहेका छन् होइन, लोकल पार्टीका नेतृत्व अथवा अन्य व्यक्तित्वहरूले जसले विरोध गरिरहेको छ उनीहरूले त एसआइआरको फर्म भर्यो होला होइन र, उनीहरूको त डकुमेन्ट ठिक गर्यो होला। अब गरिसकेर अनि जनतालाई चाहिँ भ्रमित पार्ने किसिमको बयानबाजी, राजनैतिक बयानबाजी बढी भइरहेको हामीले देखिरहेका छौँ। र हामी के आह्वान गर्छौँ भने यो राजनैतिक बयानबाजी चाहिँ बन्द गर्नुहोस्, किन राजनैतिक बयानबाजी गरेर त्यो एसआइआरमा डकुमेन्टेसन क्लियर हुने होइन। त्यस कारणले गर्दाखेरि म के आह्वान गर्छु भने साथीहरूलाई राजनैतिक बयानबाजी गर्न छोडौँ। तपाईँहरूकै मसिनेरी छ, तपाईँहरूकै सत्ता छ होइन, बङ्गालको सत्तासित तपाईँहरू मिलिरहनु भएको छ र डिएम पनि तपाईँहरूकै, एसडिएम तपाईँहरूकै, बिडिएम तपाईँहरूकै होइन, गर्ने बिएलहरू सबै तपाईँहरूकै, डल्लै मसिनेरी हुँदा त सबै झन् क्लियर तरिकाले उहाँहरूले गर्नुपर्ने, अझै उल्टा उहाँहरूले काम नगरेर के गरिरहेका छन् भन्दाखेरि खालि विरोध गर्ने। यो विरोधको जुन चाहिँ ट्रेन्ड छ त्यो चाहिँ हटाउनु पर्छ हौ पहाडबाट क्या। अब बिहानदेखिको लाइनमा लाग्ने जुन चाहिँ कुरा तपाईँले उठाउनु भयो, अब हेर्नुहोस् न, बिएलओको अन्डरमा एक एकजना बिएलओको अनुसारले टाइम सेड्युल गर्नु सक्ने थिएन र, मसिनेरी त उनीहरू थियो, मिलाउँदा हुने थियो नि त। तर के गर्यो, एउटा डेट दियो अनि बिहानदेखिको भिड लगायो। अब एउटा व्यवस्थामा व्यवस्थित ढङ्गले पनि चलाउन नसक्ने यी व्यवस्थाका कुर्सीमा बस्नेहरूले यति पनि जान्दैनन् र उल्टा के गर्छन् भने भाजपालाई पो बरु विरोध गर्छ। यो चाहिँ ठिक होइन। अब हेर्नुहोस् है, भारतमा एसआइआर नै यो 25 छोडेर 11 पल्ट भइसकेको रहेछ। विभिन्न राज्यमा फर्स्ट भएको नै 1952 to 56 पहिलो एसआइआर भएको, त्यो मिलाएर 11 पल्ट एसआइआर भइसकेको छ। यो 12औं पल्ट, अहिले पनि 12वटा स्टेटमा चल्दैछ, बङ्गालमा मात्रै होइन नि त, होइन र। अब यत्रो हेर्दाखेरि फेरि 12वटामा 10वटा चाहिँ काङ्ग्रेस सरकार भएको बेलामा एसआइआर भएको रहेछ, भाजपा सरकार हुँदा दुईटा मात्रै भइरहेछ। यत्रो एसआइआर हुँदा समस्या छैन, भाजपाको सरकार हुँदा चाहिँ एसआइआर हुँदाखेरि चाहिँ समस्या हुने। यो चाहिँ सिधा सिधी विपक्षीको के हो भन्दाखेरि त्यो भाजपालाई विरोध गर्ने त्यो मानसिकताको उपज मात्रै हो यो चाहिँ, खालि यति हो यो चाहिँ। बङ्गालमा अब सत्ता जाने एकदम निश्चित भइसकेको छ, सिएम त डराउने नै हो नि त होइन। त्यसका लागि उनले दिल्ली त के जानु पऱ्यो भने अन्य जग्गा पनि जान्छन् होला उनी होइन। बङ्गालमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, उनीहरूकै सत्ताको टाइममा यति बेसी घोटाला, यति धेरै मन्त्रीहरू जेलमा होइन र, शारदा काण्डदेखिको लिएर हेर्नुहोस् शिक्षा घोटालासम्म, अहिले त कोइलाको पनि आइरहेको छ। अब जुन प्रकारको व्यवस्थामा चाहिँ व्यवस्थित नगरेर होइन र, शिक्षा जस्तो क्षेत्रमा त उनीहरूले व्यवस्था न, रोजगार त खत्तम भइसक्यो होइन र, कुनै प्रकारको ग्रोथ छैन। हेर्नुहोस् है, जति बेला वामफ्रन्टको सरकार थियो त्यति बेला 1.9 लाख करोडको डेप्ट थिएछ, बाँकी थिएछ, अहिले 7.72 लाख करोड भइसक्यो। अन्त टिएमसी सरकार आएर त जुन चाहिँ ऋण माकपाको सरकार हुँदा ऋण थियो त्यसलाई त अझै पूर्ति गरेर ग्रोथ डेभलपमेन्ट गरेर इकोनोमिक ग्रोथ बढाउनु पर्ने बेलामा त अझै बेसी बाँकी पो गरिरहेको छ। अझै पुग्ने 7.72 लाख करोड भने यहाँ हो होइन र? हाम्रो मन्त्री सुकान्त मजुमदारले अस्ति नै भने यो डेपलाई मात्रै ऋणलाई मात्रै मिलाउनु भने बङ्गालमा अझै 10 वर्ष लाग्छ। अब यो हेर्नु त कति ठुलो च्यालेन्जेस छ अहिले। अनि यस्तोमा पनि अझै टिएमसी सरकार बस्यो भने त भोलिको दिन यो त कहाँ पुग्छ होला। अनि यस्तो कुरामा राम्रो प्रकारको व्यवस्था ठिक गर्नु, राम्रो प्रकारको म्यानेजमेन्ट नगरेर सरकार त अझै के गर्नुमा लागिरहेछन्, एसआइआरको विरोधमा मात्रै लागिरहेछन्। किन भन्दाखेरि चाहिँ भोटर घट्ने भयो उनीहरूको, होइन? सबले देखिरहेछ, पहिलादेखिको कुरा छ। सिएम आफैले उठाएको रहेछ नि त पहिला सांसद हुँदाखेरि यो कुरा त कि बङ्गलादेशीहरू आएर चाहिँ बङ्गालमा डेमोग्राफी चेन्ज हुँदैछ भन्ने कुरा त होइन र? अहिले आएर उनैलाई जब साह्रो परेर सत्ता जान्छ जस्तो हुँदाखेरि चाहिँ उनी फेरि के गर्ने, एसआइआरको विरोध गर्ने। यो चाहिँ उनको अहिले यो सङ्कीर्ण मानसिकता यहाँ देखिँदैछ क्या। अच्छा, सबभन्दा पहिला चाहिँ यो हामी जो गोर्खा भनेर हामीलाई होइन, हामी भन्छौँ हामी गोर्खा हौँ होइन। अब गोर्खाहरूले चाहिँ खालि क्षेत्रीय पार्टी, अब क्षेत्रीय पार्टी पनि क्षेत्रीय भन्ने छैन खासमा त। अब यो लोकल भन्दा रिजनल भन्दा पनि लोकल भइरहेछ अहिले क्या यो पार्टी चाहिँ। अब त्यसो मात्रै गर्नुपर्ने, त्यो गर्दा मात्रै ठिक हुने, त्यहाँदेखिको मेन स्ट्रिमको पार्टी चाहिँ नगर्नुपर्ने भन्ने खालको यहाँनिर नरेटिभ्स बन्यो क्या, गलत खालको नरेटिभ्स होइन। अब पहिला हेऱ्यौँ भनेदेखि हामीले हेलेन लेप्चाहरूको समयतिर हेऱ्यौँ भने त मेन स्ट्रिममा कति थिए हाम्रा नेतृत्वहरू होइन र? मणिकुमार सुब्बा पनि आसामबाट सम्झिनुहोस् त त्यति बेला होइन र? त्यति बेला धेरै हाम्रा। अब अहिले त हाम्रो मेन स्ट्रिममा छँदै छैन। अब हाम्रो माननीय सांसद राजु विष्ट एक्लो एक्लो देखिँदैछ होइन र मेन स्ट्रिममा। बल्ल बल्ल हाम्रो एकजना डाक्टर मुनिस तामाङ सर मेन स्ट्रिमको पार्टीमा जानुभएको छ। त्यो किन हामी चाहिँ मेन स्ट्रिमको पार्टीमा नजानु, मेन स्ट्रिम नगर्नु, हामीले जहिले तहिले हामी चाहिँ मेन स्ट्रिमतिर बाहिरै बस्नु भन्ने चाहिँ हाम्रो। त्यस कारणले हामीले के भने समाजलाई ठिक गर्नको निम्ति होइन र गोर्खाका आवाजलाई पनि त्यहाँ चाहिँ प्रतिनिधि गरेर जानको निम्ति, समाज राम्रो बनाउनको निम्ति हामीले पनि मेन स्ट्रिममा जानुपर्छ, हाम्रो गोर्खा सन्तान पनि मेन स्ट्रिममा जानुपर्छ भनेर हामी चाहिँ मेन स्ट्रिममा आएका हौँ। बङ्गालमा 2002 पनि भएको हो होइन, तपाईँहरूलाई पनि थाहा छ होइन, गुगल गऱ्यो भने सबले चाल पाइहाल्ने कुरा हो, नभएको होइन, होइन र एसआइआर। तर त्यति बेला विरोध भएन, त्यति बेला सरकारले राम्रो प्रकारले गरे, त्यस कारण यति हल्ला भएन। मैले भने योपालि सत्ता जाने डरले सरकारले, राज्य सरकारले यसको विरोध गरिरहेछ, एक नम्बर कुरा त होइन। दोस्रो नम्बर कुरा चाहिँ के हो भन्दाखेरि अब किन यो त बङ्गालमा मात्रै लागू भएको होइन, मैले अघि पनि भने 12वटा स्टेटमा एसआइआर यसपल्ट 12वटा स्टेटमा लगाइएको होइन र। अनि अन्य स्टेटमा यति डरलाग्दो समस्या छैन त यहीँ मात्रै समस्या हुनु र यहाँनिर चाहिँ जति सक्दो 26को भोटलाई केन्द्र गरेर खालि त्यो प्रकारको प्रोपोगान्डा गर्नु, यो चाहिँ विपक्षीको अहिले के भइसक्यो, मैले अघि पनि भने यो ट्रेन्डै भइसकेको छ। उनीहरूको चाहिँ त्यो गर्नै पर्ने, विरोध चाहिँ गर्नै पर्ने होइन, जसरी हुन्छ भाजपाको विरोध गर्नु, खालि त्यति मात्रै उनीहरूको चाहिँ। सुसाइडलाई चाहिँ अब किनभने मेरोमा त त्यसको छैन होइन, त्यो त अब त्यो त गएर डेफ्न गएर अध्ययन गर्नुपर्ने हुन्छ होइन, त्यो इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। त्यसो इन्भेस्टिगेसन भइरहेको पनि होला, साँचो कुरा निक्लेर आउला नि त। अब यति बेला मैले यहाँ आएर चाहिँ यस कारणले यस्तो भएको, यस कारणले भनेर बयानबाजी गर्न मिल्दैन। म जनतालाई भन्छु नआत्तिनुहोस्, जे जे डकुमेन्ट मागेको छ हामीले जसरी, जस्तै चियाबारीको लागि र सिन्कोनाबारीको लागि पनि नयाँ प्रोभिजन आइहाल्यो, अप्ठ्यारो परेन। अब अप्ठ्यारो के छ भने जो ल्यान्डलेस अरू होला उनीहरूको लागि, तर त्यसमा पनि एउटा प्रोभिजन छ। के प्रोभिजन छ भन्दाखेरि बिएलओले यदि ऊ यहीँको रैथाने हो भनेर सर्टिफाई गर्नु सक्ने प्रावधान एसआइआरमा छ, तर बिएलओले त्यो चाहिँ होइन, बिएलओलाई या त लोकल, त्यसको लागि चाहिँ समाजले पनि दिनु सक्छ नि त, ऊ चाहिँ यहीँको हो भनेर समाजले गरेर त्यसको आधारमा चाहिँ बिएलओले सर्टिफाई गर्दाखेरि हुन्छ। यस्तो छैन कि यहाँ हुँदै हुँदैन भन्ने। अनि सबभन्दा हामीलाई समस्या भएको चाहिँ त्योभन्दा पनि धेरै समस्या भएको हो जस्तो स्पेलिङको समस्याहरू होइन, कतिजनाको लिम्बू भयो, फेरि अर्कोमा आएर सुब्बा भए, कतिजना फेरि सुब्बा लिम्बू भयो, यस कारणको कतिजनाको मगर फेरि थापा, यस किसिमको, कतिजनाको प्रसादमा, कतिजनाको कुमारमा सर्ट फर्म फुल फर्मको समस्याहरू भएको र यस्तो समस्याहरूको निवारण सजिलो छ, गएर एफिडेभिट गर्दा भयो, निकायबाट कुनै निकायबाट यसको सर्टिफिकेसन गऱ्यो भने त्यस्तो अप्ठ्यारो छैन। एकदमै राम्रो छ, राम्रो चलिरहेको छ। हामीलाई आशा छ योपालि बङ्गालमा भाजपाकै सरकार हुनेछ।